म चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको क्यारिकेचर गर्न चाहन्छु।
तर मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई बडो अचम्म लाग्छ। देशकै प्रतिष्ठित हास्य कलाकार, बहुप्रतिभाशाली कलाकार किरण केसीज्यूको आज जन्मदिन परेको हुँदा मेरो तर्फबाट पनि जन्मदिनको शुभकामना भन्न चाहन्छु। र तपाईँको यो हास्य व्यङ्ग्य क्षेत्रमा दिनुभएको अतुलनीय योगदानको कदर गर्न चाहन्छु।
अब चाहिँ म हजुरहरूलाई लोकदोहोरी गायक खोपन अधिकारी सरको क्यारिकेचर गरेर गीत गाएर सुनाउन चाहन्छु। हे कहाँ छौ सानो, के गर्दै बसेछौ कि कसैको मायामा फसेछ, त्यो मन रुन्न होला र, त्यो मन रुन्न होला र, मलाई जस्तै तिमीलाई नि भएको थियो रे, भेटै हुन्न होला र, के गर्दै बसेछौ कि कसैको मायामा फसेछ, त्यो मन रुन्न होला र, त्यो मन रुन्न होला र, मलाई जस्तै तिमीलाई नि भएको थियो रे, भेटै हुन्न होला र, त्यो मन रुन्न होला र, मलाई जस्तै तिमीलाई नि भएको थियो रे, भेटै हुन्न होला र। Thank you. अब चाहिँ म हजुरहरूकै माग अनुसार जय अङ्कलको क्यारिकेचर गरेर सुनाउन चाहन्छु।
आज चाहिँ हाम्रो किरण केसी दाईको जन्मदिन रहेछ होइन। दाईलाई धेरै धेरै जन्मदिनको शुभकामना भन्न चाहन्छु होइन। अनि यहाँ चाहिँ एकदम मैले मान्नुपर्ने एकदम अग्रज व्यक्तित्वहरू, कलाकारहरू आउनु भएको छ होइन। सम्पूर्णलाई म नमस्कार गर्न चाहन्छु होइन। अनि यो दुनियाँ मान्छेहरूले मलाई बोलाइरहन्छ क्या होइन, यो इन्टरभ्यू सिन्टरभ्यूतिर आएछ भन्छ, यो मेरो कन्टेन्ट बेचेर साला भिख मागिरहेको छ होइन। अब धेरै धेरै भइसक्यो मलाई यो बोलाएको होइन। अब एक दुईजना ठुल्ठुला मान्छेहरूले बोलाइदिएदेखि म आभारी हुन्थेँ होइन। जय किशन बस्नेतको स्वरमा भन्यो भने त उहाँले बोलाउनुहुन्न, तर मेरै स्वरमा भन्यो भने उहाँले बोलाउनुहुन्छ भन्ने आशा होइन।
Thank you so much. अरू केही डायलग बोल्ने कि क्यारिकेचर गर्ने कि कस्तो? डायलग बोल्ने?
मान्छे हुँ मान्छे, तर तँ जस्तो असुरको लागि शङ्कर शङ्कर हुँ, नरपिचासको लागि नरसिंह, र तँ जस्तो रक्तबीजको लागि नरदेवी उग्रचण्डी भद्रकालीको छोरा मान्छे शङ्कर हुँ शङ्कर।
अब आज हरिवंश आचार्यजी यहाँ हुनुहुन्न होइन, सधैँ हुनुहुन्थ्यो। आज हरिवंश आचार्यजीले किरण केसीलाई कसरी शुभकामना दिनुहुन्छ?
उहाँले हजुरलाई के भनिसिन्छ अङ्कल?
किरण
ए
आज किरणको जन्मदिन परेको छ। मन दाई, श्रद्धेय मन दाई यहीँ हुनुहुन्छ। आज म अलिकति ढिलो भएँ। मन दाई, किरणलाई जन्मदिनको धेरै धेरै शुभकामना।
भन्दै म हरिबादरको पनि क्यारिकेचर थोरै गरिदिन्छु।
ए मदन बहादुर, त्यो सबै सम्पत्ति मेरो नाममा गरे कसो होला?
Thank you so much.
ल एकदमै एकचोटि जोरदार ताली बजाइदिन्छु बहुत प्रतिभाशाली दाइ। Thank you.
बहुप्रतिभाका धनी प्रोसेसको हामीले गीत पनि सुन्यौँ, क्यारिकेचर पनि सुन्यौँ र दुवै क्षेत्रमा दुवै क्षेत्रको यात्रा निर्देशन र हास्य व्यङ्ग्य क्षेत्रमा लामो समयदेखि काम गर्नुभएका र आफै पनि कलाकार र सँगसँगै कलाकारलाई पनि अझ प्रेरणा दिने कलाकारको रूपमा चिन्छौँ हामी कमलकान्त मैनालीज्यू। उहाँलाई म स्टेजमा जोरदार ताली सँगसँगै बोलाउन चाहन्छु। आजका हाम्रा प्रमुख व्यक्तित्वहरू प्रकाश सायमी, स्वर्गीय मदन कृष्ण श्रेष्ठज्यू, दिनेश ऋषि दाई, त्यसै गरी मोहन सर, सबैलाई सामूहिक रूपमा म सम्मान गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। कमलकान्त मैनाली, यहाँले देख्नुभएको अनुहार विभिन्न टेली चलचित्रहरूमा पनि उहाँको महका सिरियल लगायत टेली चलचित्रमा लामो समयदेखि आफ्नो अभिनयलाई चुस्त दुरुस्त बनाउँदै आफ्नो अभिनय यात्रालाई निरन्तर अगाडि बढाइरहनुहुने सविता गुरुङज्यूलाई सम्मान छ। त्यसै गरी निर्देशक तथा कलाकार राजशरण बस्नेतज्यूलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। उहाँ पनि लामो समयदेखि चलचित्र निर्देशन र कलाकारिता क्षेत्रमा हुनुहुन्छ र आज असार 15 गते श्रद्धेय किरण केसी राता मकैज्यूको जन्मदिनको अवसरमा उहाँलाई पनि सम्मानको कार्यक्रम राखिएको छ र उहाँले पुर्याउनु भएको योगदान अतुलनीय छ र अझै उत्तरोत्तर प्रगतिको कामना र सँगसँगै भविष्यमा पनि यहाँका कलाकारिता क्षेत्रमा अगाडि बढ्दै गरेको पाइला अगाडि जाँदै गरेको पनि हामीले देख्न पाउँ। नगद सम्मान पत्र र दोसल्ला ओढाएर सम्मान गरिरहेका छौँ हामी। र एउटा कलाकारले अर्को कलाकारलाई आफ्नो जन्मदिनमा दिएको अमूल्य उपहारको रूपमा पनि लिन सक्छौँ हामी। धेरै धेरै धन्यवाद अनि बधाई श्रद्धेय राजशरण बस्नेतज्यूलाई। त्यसै गरी लामो समय निरन्तर जारी छ, विभिन्न आरोह अवरोह हुँदाहुँदै पनि यो क्षेत्रमा लगनशील भएर लागिरहनु भएको छ र अहिले पछिल्लो समयमा NRN को सम्बन्धी कार्यक्रम पनि उहाँले चलाइराख्नु भएको छ। नन रेजिडेन्ट नेपालीको विभिन्न पीडाहरू, विभिन्न उहाँहरूका कुराहरू लिएर पनि चलाइराख्नु भएको छ। एकपल्ट जोरदार ताली राजन घिमिरेज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी चलचित्र पत्रकारितामा आफ्नो कलम चलाउनुहुने लामो समयदेखि एउटा महिला भइकन पनि चलचित्र क्षेत्रलाई उत्थान गर्नका लागि योगदान दिनुहुने शारदा थापा वरिष्ठ चलचित्र पत्रकार हुनुहुन्छ। उहाँलाई पनि म धेरै धेरै सम्मान गर्न चाहन्छु। रेडियोदेखि यात्रा सुरु गर्नुभएको शारदा, त्यसपछि हामी धेरै अगाडिदेखि परिचित छौँ, एउटै स्टेसनमा काम पनि गरेका थियौँ र यो क्षेत्रलाई मलजल गर्नेमा पर्नुहुन्छ। एउटा बाटो परेको थियो, त्यो बाटोमा हिँडिदिएर त्यसलाई अझ समृद्ध बनाउने काम शारदाले गर्नुभएको छ। शारदा थापालाई पनि नगदसहित सम्मानपत्र छ। किरण दाईको जन्मदिनको दिनमा एउटा कलाकारले अर्को चलचित्र क्षेत्रलाई माया गर्ने व्यक्तित्वलाई सम्मान गर्नु पाउँदा एउटा गौरवान्वित हुने महसुस पनि भएको छ। र नगद पनि छ शारदा बिर्सेला फेरि नगद चाहिँ हामीलाई छोडेर जाला। शारदा थापा चलचित्र क्षेत्रमा लामो समयदेखि तल्लीन हुनुहुन्छ। सुरमणि दवारी दाईसँग मेरो राम्रो सम्बन्ध पनि भेटमै राख्ने नगद सहित सम्मान पत्रमा सम्मानित हुनुभएकोमा शिरोमणि बरालीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जोरदार ताली, एकचोटि तालीले सम्मान अलिकति नपुगेको हो कि कलाकारलाई प्रोत्साहन दिने भोलि। धन्यवाद। अब पनि आफ्नै ठाउँमा समाजसेवा पनि गर्नुभएको छ, यही क्षेत्रमा योगदान पनि दिनुभएको छ। म जोरदार ताली सँगसँगै बोलाउन चाहन्छु प्यारा सिंह न्यौपानेज्यूलाई, समाजमा अतुलनीय योगदान पनि दिनुभएको छ। उहाँ यही क्षेत्र यही भेगमा पनि भेगको पनि व्यक्ति हुनुहुन्छ। 94 वर्ष पुग्नु भएको छ। अझै पनि उहाँको हुटहुटी समाजप्रति, समाजलाई गर्नुपर्ने योगदान दिनुपर्ने कार्यको लागि जहिले पनि अग्रसर हुनुहुन्छ। 94 वर्षको उमेरमा पनि अगाडिपट्टि स्वर्गीय दिनेश केसीले खाजा बनाइदिनु भएको छ नगद। त्यसै गरी सम्मान पत्र पनि छ। 94 वर्षको उमेरमा पनि यो ताजगी उहाँमा छ र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको पनि आफ्नो कर्मलाई समाजसेवा मार्फत उजागर गरिराख्नु भएको छ। समाजमा विभिन्न योगदानहरू दिइरहन्छ, समाजमा विभिन्न व्यक्तिहरू हुनुहुन्छ जसले समाजलाई योगदान गरिराख्नुहुन्छ। श्री नेहा पोखरेलज्यूलाई पनि समाजमा दिनुभएको योगदानका लागि कदर स्वरूप आज श्रद्धेय किरण केसीको जन्मदिन असार 15 को समयमा उहाँलाई सम्मानित गरेका छौँ। र उहाँको बालबालिकालाई हेरचाह गर्ने केन्द्र छ, जहाँ चाहिँ कतिजना हुनुहुन्छ हजुरको केन्द्रमा?
टोटल।
अलिकति आवाज डिस्टर्ब हो। 100जना, 100 भन्दा धेरै बालबालिकालाई आश्रय दिनुभएको छ, सबैको आमा बन्नुभएको छ। एकदम जोरदार ताली उहाँको लागि, श्री नेहा पोखरेलज्यूलाई। र उहाँको यात्रा अझै बढी होस् र 100 मात्र होइन हजारौँ बालबालिकालाई आफ्नो मातृत्व प्रदान गर्न सक्नुहोस्, शुभकामना दिन चाहन्छु। हस्, thank you so much. सम्पूर्ण
प्रत्येक बिटलाई इन्जोय गरेर बाँच्नुहुन्छ। त्यसरी नै प्रत्येक पलहरूलाई मनोरञ्जनपूर्ण ढङ्गले हामीले पनि बिताउन सिकौँ उहाँबाट। उहाँलाई धेरै धेरै शुभकामना छ। मेरो व्यक्तिगत रूपमा केही काम भएको हुनाले म चाँडो जानुपर्ने अवस्थामा म मात्र ह्याप्पी बर्थडे भन्न आएको थिएँ र यतिखेर ह्याप्पी बर्थडे भन्छु। जबसम्म आकाशमा तारा रहन्छन्, जबसम्म धरतीमा सागर बहन्छ, मुस्कुराउँदै तिमी घाम झैँ हाँसिरहनु, उज्यालोको जुन झैँ तिमी बाँचिरहनु। Happy birthday to you, happy birthday, happy birthday to you, happy birthday. Many, many happy returns of the day. Happy birthday to you, happy birthday. Happy birthday, Kiran KC भाइ। नमस्कार।
हस्, thank you, धेरै धेरै धन्यवाद। स्वर्गीय दिनेश केसी दाईलाई, चलचित्र विकास बोर्डका अध्यक्ष पनि हुनुहुन्छ र अलिकति हतार भएको कारणले उहाँ निस्किनु भएको छ। अब एकैछिन गीत सुन्ने कि जस्तो लाग्यो हामीलाई। कार्यक्रमलाई अन्त अन्ततिर पनि ल्याइरहेको छु मैले। म जोरदार ताली सँगसँगै स्टेजमा बोलाउन चाहन्छु यमन श्रेष्ठलाई। यमन दाई, नाम आइसक्यो, आउनु।
र केही बेरपछि दही चिउराको कार्यक्रम पनि छ, बिर्सिनु होला फेरि त्यत्तिकै जानु होला भने त्यो अर्कै।
हेलो, नमस्कार। सबैभन्दा पहिला हाम्रो किरण केसी अङ्कललाई ह्याप्पी बर्थडे टु you, धन्यवाद। यो हाम्रो किरण अङ्कलले मलाई पनि एकदम माया गर्नुहुन्छ र आजको सम्मान कार्यक्रममा मलाई पनि राख्ने विचार गर्नुभएको थियो, के अरे पैसा दिनुपर्छ भनेर बोलाउनु भएन, पैसामा अलिक टाढै राख्थ्यो क्या भन्दा अङ्कल। नमस्ते।
विनोदजी, नेपाली जनताको मन र मुटुमा बस्नु भएको छ। नेपाली जनतालाई तपाईँले के भन्नुहुन्छ? किनकि आज असार 15 भयो, किसानले मल पाएका छैनन्, कृषि प्रधान देशमा अब विनोद चौधरीले केही गर्नुपर्छ, किनकि उद्योगपतिको आश छ, अब जनताले नेताको आश भएन, प्रधानमन्त्रीको आश भएन। विनोद चौधरीजी।
होइन, यो आजको भनौँ न दही चिउरा खाने दिनमा म पनि सबैलाई हृदयदेखि नै शुभकामना भन्न चाहन्छु। र हामीले आफ्नो क्षेत्रबाट आफ्नो विधाबाट सकेको कुरा गरिरहेका छौँ, गर्ने पनि भोलि पनि गर्छौँ, हिजो पनि गऱ्यौँ। सम्पूर्ण कुराका समाधान सायद नहोला, तर हाम्रो आफ्नो निश्चित क्षेत्रमा आफ्नो निश्चित दायराभित्र बसेर अहिले त यो अलि अप्ठ्यारै।
लुकी लुकी एकान्तमा कुन्नी के के गरे, इङ्गेजमेन्ट नै घोरले छोरो गाउनै छक्क परे। लेस ट्रक मायालु, लेस ट्रक एभ्रिबडी मायालु, ये लेस ट्रक आउ मायालु। जय अनिता, जय लेस ट्रक, जय cameraman sir.
Okay, thank you so much. हजुरको दिन अझ राम्रो होस्, अझै धेरै धेरै प्रगति होस्। Thank you.
Thank you Anita, thank you सम्पूर्ण मिडिया, सबै पत्रकार सरहरूलाई धन्यवाद।
र दिदी हामी पोडकास्टमा आउनुपर्छ। ओके, श्रीनादीलाई सम्पूर्ण मिडियामा स्वागत छ।
एकदम धेरै thank you.
हजुर, र धेरै धेरै बधाई पनि छ हजुरलाई, आज सम्मानित हुनुभएको छ। कतिको खुसी लाग्दो रहेछ मोमेन्टमा चाहिँ?
खुसी लाग्छ र सँगसँगै दायित्व पनि अझै थपिएको छ, किनभने यो काम गरिस् भनेर अर्को दुईजनाले चिन्सेर यहाँ समस्या छ है भनेर सुनेपछि त्यसलाई निभाउन पाउँछु कि पाउँदैन भन्ने एउटा त्यो दायित्व के थपिएको छ जस्तो लाग्छ।
हजुर, त्यही त अब आज हाम्रो राता मकै सरको बर्थडे रहेको छ र उहाँले जहिले पनि सम्मान गर्दै आइराख्नु भएको छ र योपालि समाजसेवीमा हाम्रो श्रीनादीलाई सम्मान गर्नुभएको छ होइन।
हजुर हजुर हजुर
पक्कै पनि एउटा जन्मदिनमा सम्मान गर्दाखेरिको क्षण भनौँ न होइन, अब उहाँले त पहिल्यैदेखि गरिराख्नु भएको छ नि, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर। मलाई जन्मदिनको धेरै धेरै शुभकामना। अझै धेरै यङ भइसक्यो होइन, हजुरलाई अझै धेरै मैले एनर्जी भरेको अहिले परी मुभी पनि आउँदैछ, त्यसको शुभकामना र सधैँ स्वस्थ भइसक्यो, सुख शान्ति खुसी समृद्धि ऐश्वर्य सुस्वास्थ्यको माला लाएर जीवन अगाडि बढिरहोस्, सधैँ सफलताको कामना दादा।
हजुर, त्यही त अब आज सम्मान भइराख्दाखेरि चाहिँ हामीलाई दुईजना समाजसेवीलाई सम्मान गरिएको थियो होइन।
हजुर हजुर
94 इयर्सको सर प्यारा सर जस्तो लाग्यो, नाम मिस्टेक भने सरी यतानिर होइन।
हजुर हजुर।
उहाँलाई देख्दाखेरि चाहिँ कतिको ऊर्जा मिल्दो रहेछ तपाईँलाई?
मलाई कस्तो भने म भर्खरै कोपिलाबाट मौलाउँदैछु होइन, फक्रिँदैछु जस्तो लागेको उहाँलाई देखेर अनि मनमा गर्व पनि भएको के उहाँहरूको मार्गदर्शन होला सायद म आज यहाँ छु जस्तो लाग्यो। मलाई एकदमै खुसी लाग्यो अग्रज कलाकारहरूको बिचमा होइन, अझै प्लेन आयो अझै किरण केसी होइन, मैले पोहोरसम्म अङ्कल भन्थेँ, आज यसपालिदेखि चाहिँ मैले दादा भन्न लाग्छु होइन। त्यो कारणले चाहिँ उहाँलाई अझै हुन्छ नि मलाई ऊर्जा मिलेको छ। 90 समथिङ 90 क्रस गर्नुभएको बुवाको मार्गदर्शनै होला म यहाँ छु जस्तो लाग्छ।
हजुर, त्यही त अब समाजसेवा गरिराख्नु भएको छ भने धेरैलाई थाहा छ होइन, त्यही पनि नेपाल स्नेह काखलाई सम्झिँदाखेरि वान वर्डमा भन्नु पऱ्यो भने चाहिँ कसरी सम्झिनुहुन्छ?
हजुर। नेपाली स्नेहका त्यो व्यक्तिहरूको घर हो जसको चाहिँ घर छैन, बाटोमा बेवारिसे मान्छे। हामीले भन्छौँ नि अब्युज भयो, बलात्कार भयो, छोटो लुगा लाएको रातमा स्वतन्त्र हिँडेको महिला चाहिँ बलात्कार हुन्छ होइन। यहाँ 60 वर्षको मनोरोगी आमा जो मेरो नाम के हो भन्न नसक्ने होइन आमा बलात्कार हुनुभएको छ, उहाँलाई हस्पिटल लाँदा युरिन जचाउँदा पिप मात्रै आएको छ, त्यो पनि हरेक रात 5जना पुरुषबाट बलात्कार भइराख्नु भएको छ। हामीले यो देखेको छैनौँ। फोहोरको थुप्रोमा कुकुरको मासु खाइराख्नु भएको छ, मेरो नाम के हो भन्ने नभएको त्यो फोहोरको थुप्रोमा बलात्कृत भएर रातमा होइन, त्यो कालो रातमा बलात्कृत भएर प्रेग्नेन्ट हुन बाध्य हुनुभएको छ। छोरा पुरुषहरू आफ्नो घरबार सबै बिर्सेर बाटोमा बेवारिसे भएर हिँड्नु भएको छ होइन। उहाँहरू कहाँबाट आउनुभयो होला होइन?
यो कहीँबाट आउनुभयो होइन, हाम्रै घरबाट निक्लेका फोहोरहरू थुप्रिने ठाउँमा बसेर फोहोरको थुप्रोमा खाना खोजिराख्नु भएको थियो। बागमतीमा बगिरहेको फोहोर पानीमा चाहिँ होइन आधी जिउ डुबाएर निदाइराख्नु भएको मनोरोगीहरूको चाहिँ नेपाली स्नेह काख घर हो। र नेपाली स्नेह काखले सधैँ यो सपना देख्छ कि मनोरोगी मुक्त नेपाल भेटौँ हामीले, मनोरोगी मुक्त नेपाल बनाऊँ भनेर चाहिँ यो सपना देखेको छ। त्यो हो नेपाली स्नेह काख। र नेपाली स्नेह काखलाई नै हामीले एकादेशको कथा होइन, नेपालमा मनोरोगी मुक्त समाज, मनोरोगी बेवारिसे मुक्त समाज बनाएर एकादेशको कथा इतिहास बनाउन मन छ। नेपाली स्नेह काख चाहिँ त्यो व्यक्तिको घर हो जो आफ्नो मानसिक सन्तुलन गुमाएर बाटोमा बेवारिसे भएर म को हुँ, कहाँ छु र के खाइराखेको छु भन्ने ज्ञात नहुने परिवारको एउटा घर हो। र अहिले त सबै स्वस्थ भइसक्नुभयो, यो खुसियाली हाम्रो त उत्साह मनाउने दिनहरू आइरहेछ होइन। र नेपाललाई नै यसरी नै स्वस्थ बनाउन पाऊँ, मनोरोगी मुक्त बनाउन पाऊँ, त्यो हो नेपाली स्नेह काख।
हजुर, त्यही त अब आज यो माला लगाइराख्दा चाहिँ धेरै अडियन्सले चाहिँ होइन अब श्रीनाको बिहे चाहिँ कहिले हो, विवाह कहिले गर्ने पनि भन्नु होला होइन, के भन्न चाहनुहुन्छ यो कुरामा चाहिँ?
हजुर हजुर हो, जसलाई मेरो धेरै चिन्ता छ अगाडि आउनु होला होइन। म बिहा गर्न कस्तो भने अस्ति नै सिरियलको बिहाले गरेर मलाई अहिलेसम्म पनि भोज खोइ भनेर आउनेहरू हुनुहुन्छ होइन। जसलाई मेरो धेरै चिन्ता छ बिहा नै होस् भन्ने छ भने त अब मेरो यत्रो छोराछोरी सम्हालिदिने कोही हुनुहुन्छ नि आउनु होला।
त्यही त अब धेरैजनासँग कुराकानी गर्दाखेरि श्रीनाजी यस्तो त्यस्तो भन्दा चाहिँ धेरैजनाले के पनि एउटा आरोप लाउँदो रहेछ भने श्रीना त पहिल्यै म्यारिड हो नि, श्रीना त श्रीमान छोडेको हो नि, ऊ त श्रीमान छोडेपछि चाहिँ नेपाल स्नेही काख गरेर बसेको भन्ने आरोप पनि धेरै सुनेको मैले चाहिँ है, धेरैजनाले कमेन्ट पनि गर्नु हुँदो रहेछ।
हजुर हजुर
के हो खासमा वास्तविकता चाहिँ? हामीलाई त थाहा छ, त्यही पनि अडियन्सलाई भनिदिनु पर्यो।
एकदमै खुसी छु होइन। अब 13-14 वर्षको उमेरमा मैले नेपाली स्नेही काखलाई रन गराएको हो होइन। त्यतिखेरदेखि म आजसम्म नेपाली स्नेही काखमा छु। 13-14 वर्षमा त्यो कलिलो किशोरीले कहाँ बिहा गरे होस्, त्यतिखेर बिहा गरेर पनि छोड्ने मौका कहाँ पाओस्, कास त्यस्तो हुन्थ्यो नि मसँग पनि केही मिठा अनुभवहरू सेयरिङ गर्न पाउँथ्यो होला होइन।
हजुर,
अब त्यो मिठा अनुभवहरू सेयरिङ गर्ने सौभाग्य चाहिँ मसँग छैन। म प्योरली कुमारी आमा हुँ।
ओके, अनम्यारिडै हुनुहुन्छ होइन त?
हजुर, अनम्यारिडै हो छु।
त्यो त धेरैजनाले त्यस्तो, मैले धेरैजनासँग कुराकानी गर्दाखेरि चाहिँ धेरैजना त्यस्तो सोच्नु हुँदो रहेछ, त्यस्तो नसोचिदिनु होला होइन।
हजुर हजुर हजुर
धेरैजनालाई थाहा नभएको कुरा पनि हुन्छ, धेरैजनालाई थाहा भएको कुरा पनि हुन्छ। स्वच्छ मनले समाजसेवी गरिराख्नु भएको छ होइन, अझै पनि समाजसेवी गरिरहेको देख्न पाऊँ।
हजुर हजुर।
तर यो समाजसेवी गरिराख्दा चाहिँ कतिपयले कस्तो आरोप लाउँदो रहेछ भने ए यो त बाहिरबाट टन्न टन्न यिनीहरूलाई सहयोग आइहाल्छ, नामको लागि मात्रै समाजसेवी भनेर धेरै आरोपहरू पनि खेप्नु पर्यो। तपाईँले पछिल्लो समय बिएस राणाजीको केसमा पनि यस्तरी आरोप खेप्नु परेको थियो होइन, त्यो आरोप प्रत्यारोपलाई चाहिँ कसरी लिनुहुन्छ?
सिक्काको दुईटा पाटा हुन्, सकारात्मक व्यक्ति पनि हुन्छ, नकारात्मक व्यक्ति पनि हुन्छ होइन।
सोध।
त्यो कारणले चाहिँ यसलाई सजिलरी लिनुपर्छ। हो, समाजको सबैको हातेमालो नभइकन त यत्रो 300-400 जना मान्छेलाई कसरी पाल्ने? विदेशी सहयोग चाहिँ नितान्त छैन हामीसँग। प्योरली नेपाल आमाको छोराछोरीहरूले बर्थडे, तिथि, एनिभर्सरी मनाउनु भयो। यदि त्यो मनाउन एक दिन मात्र छुट्नुभयो भने नि मेरो छोराछोरीको हातमुख ओठमुख सुक्छ, त्यस्तो अवस्था छ होइन। यो धनको पार्ट, धन भन्ने भए भए त मसँग धेरै अप्सनहरू थियो। मेरो फ्यामिली ब्याकग्राउन्डहरू सबैले नजिकबाट चिन्नु भएले एकछिन आ गर्नु पनि हुन्छ होइन। म आफैले पनि राम्रो कमाइ गरिराखेको, अहिले पनि म आफै पनि कमाउँछु, मेरो घर भाडा आउँछ। मैले त्यो नेपाली स्नेह काखमै नै पोख्छु। नेपाली स्नेह काख श्रीनेहाको मात्रै होइन, यो हजुरले भनिराख्नु भएको सम्पूर्ण व्यक्तिको हो। बरु ह्याप्पी बर्थडे मनाउन आउनु होला भन्छु।
त्यही त अब धेरैजनालाई होइन थाहा पनि छ, धेरैजना थाहा नहुन पनि सक्छ। तर नेपाल स्नेही काखमा चाहिँ अहिले टोटल्ली हजुरले कतिजना हेरिराख्नु भएको छ? तपाईँ कतिजनाको आमा हुनुहुन्छ?
म टोटली जहाँ बस्छु धापाखेलमा 100 जना हुनुहुन्छ, साङ्लाचोक अनि धेरै ठाउँमा गरेर चाहिँ हाम्रो धेरैजना 300 भन्दा धेरै बिरामी हुनुहुन्छ, जसले चाहिँ अझै हामीले रेस्क्यु गरेर पठाएको। कोही कोही त होइन अस्ट्रेलिया पुगिसक्नुभयो, कोही छोरा दुबई गइसक्नुभयो होइन।
पुष्पा त्यति राम्री भइसकिन्।
पुष्पा त्यति राम्रो भइसक्यो, ऊ अब पुनर्स्थापनामै छ। र गएको पनि आर्थिक अवस्था कमजोर हुनुभएकोलाई हामीले अहिलेसम्म पनि औषधि उपचार गरिरहेछौँ।
हजुर, भनेपछि ठ्याक्कै कतिजना?
ठ्याक्कै दाल भात तरकारी पकाएर खुवाएको 100 र सबै हेरेको भए 300 भन्दा धेरै हुनुहुन्छ।
ओ my God, unmarried, त्यही पनि 300 जनाको आमा हुनुहुन्छ, कसरी हुनुहुन्छ भने चाहिँ फुल इन्टरभ्यू हेर्नु होला होइन।
आमा
अब हजुरलाई पछिल्लो समय हामीले पोडकास्ट चलाइरहेको पनि देखिरहेको थियौँ।
एकदमै
श्रीनाजीलाई यसरी समाजसेवी गरिराख्दा राख्दा पनि फेरि पोडकास्ट चाहिँ रहर कसरी लाग्यो तपाईँलाई?
यो रहर होइन, बाध्यता पनि हो। अघि हजुरले भन्छ जस्तो कि समाजसेवीहरू चाहिँ स्ट्रङ हुनु हुँदैन त।
हुन्छ।
समाजसेवीले आफैले कमाएर आफैले पनि दिने, समाजको पनि होइन बटुलेर हामीले त समाजलाई गर्ने हो नि त। तपाईँहरूले दिनुभएको 1 रुपियाँमा मेरो पनि 1 रुपियाँ थपोस् है भनेर चाहिँ मैले पोडकास्ट स्टार्ट गरेँ हो। म मास कम्युनिकेसनको स्टुडेन्ट होइन, अनि थिएटर पनि गरिरहेको, कता कता मैले थोरै समय निकालेर चाहिँ मैले पोडकास्टमा गरेँ भने मैले एउटा बच्चा पढाउन सक्छु कि होइन, मेरो छोराछोरीको मुखमा एक गाँस खाना मेरो कमाइको, मेरो पसिनाको कमाइ खुवाउन सक्छु कि भनेर स्टार्ट गरेँ हो।
ओहो। ओके, धेरैजना थाहा नहुन पनि सक्छ केमा आउँछ र के हो नाम चाहिँ?
युट्युबमा VOBI भबी OM home टिभीमा आउँछ।
ओके, हस्, हजुरलाई धेरै धेरै शुभकामना आगामी दिनको लागि, अझै पनि प्रगति हुँदै जाओस्। अन्तिममा के भन्न चाहनुहुन्छ अडियन्सलाई?
Thank you so much हजुरहरूको माया होइन, प्रेम, थोरै गाली भए पनि, गाली त मलाई आजसम्म कसैले गर्नु भएको छैन। Thank you so much.
आरोप चाहिँ लागेको थियो है, मैले साँच्ची कुरा गरे पनि गाली नगर्नु।
आरोप पनि लागेको छैन, त्यो गाईको मेरो कानसम्म आएको आरोप होइन त्यो, किनभने जतिले प्रेम गर्नुभएको छ एकदम विशुद्ध प्योर प्रेम गर्नुभएको छ, त्यसको लागि चाहिँ मैले thank you भन्छु। कति कुराहरू त हाम्रै शरीरमा पनि देखाउन नहुने अङ्गहरू छन् होइन, त्यस्ता कैयौँ कुराहरू सुन्न नहुने नेगेटिभ कुराहरूलाई चाहिँ हामीले अभोइड गर्नुपर्छ, छोप्नुपर्छ, राम्रो कुरालाई अझै बाहिर ल्याएर समाजलाई अझै शुद्ध बनाउनुपर्छ भन्न चाहन्छु होइन। अनि र thank you so much.
Thank you.
र हाम्रो किरण केसी दादालाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना। उहाँलाई सधैँ यत्रो होइन अग्रज यो सगरमाथाको चुचुरा जस्तोमा होइसिन्छ, त्यहाँबाट कहिले झर्नु नपरोस्, त्यहीँ बसेर हात हल्लाएर सबैलाई खुसी पार्न सक्छस्। Happy birthday.
Thank you so much.
Thank you.
तिमीले।